नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनका बारेमा पढ्नेछौँ। सो सबभन्दा पहिला हामी क्वाड्रेटिक इक्वेसनको डेफिनेसन के हुन्छ त्यसबाट सुरु गरौँ। An equation of the form y is equal to ax square plus bx plus c, where a is not equal to 0. A 0 भयो भने हामीलाई थाहा छ कि यो स्ट्रेट लाइन भइदिन्छ, त्यस कारणले a 0 हुनु भएन। सो यस्तो खाले इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। सिम्पली भन्नुपर्दा सेकेन्ड डिग्री इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्छौँ। Okay, the graph of a quadratic equation is called a parabola. So यहाँ जुन ग्राफहरू बनेका छन् ती ग्राफहरूलाई प्याराबोला भनिन्छ र यिनीहरू एक्चुअलीमा क्वाड्रेटिक इक्वेसनका ग्राफहरू छन्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि हामीले पहिलो भिडियोमा वा एक्चुअली क्वाड्रेटिक फङ्सन्सको भिडियोमा एक्चुअली कुरा गरेको थियौँ कि y is equal to x square graph कस्तो हुन्छ। So y is equal to x square graph हामी हेर्न सक्छौँ यहाँ, लाइक जस्तो प्रकारको बनेको छ त्यसलाई हामी लाइक प्याराबोला भन्छौँ। ओके, भने यस्तो खाले प्याराबोलाको जहाँबाट टर्निङ हुन्छ त्यो टर्निङ पोइन्टलाई जुन कि यहाँ 0, 0 छ त्यस पोइन्टलाई हामी भर्टेक्स भन्छौँ। सो केही टर्महरू छन्, हामीले त्यो ध्यान राख्नुपर्ने। सो यहाँ 0, 0 छ यसको भर्टेक्स जहाँबाट यो टर्निङ हुन्छ। ओके, भने अर्को प्याराबोला वा ग्रिन प्याराबोला जुन यहाँ छ त्यस ग्रिन प्याराबोलाको टर्निङ पोइन्ट छ हाम्रो 3, -1। ओके, र हामीले यस भिडियोमा एक्चुअली यिनीहरूलाई ग्राफ कसरी गर्ने त्यसका बारेमा कुरा गर्नेछौँ। हामीले y is equal to x square graph त धेरै इजिली बनाउन सक्छौँ, किनभने y is equal to x square y एक्सिससँग symmetric हुन्छ। सिमेट्रिकको मिनिङ भयो कि हामी यहाँ y एक्सिसमा यदि मानौ कुनै ऐना राख्यौँ भने यहाँ जस्तो खाले यहाँ x positive एक्सतिर छ त्यस्तै सेम हाम्रो नेगेटिभ एक्सतिर पनि हुनेछ। हेरौँ, हामी सेम मिरर भएको छ, त्यसकारण हामी यहाँ y एक्सिसलाई लाइन अफ सिमेट्री भन्छौँ। ओके, भने हाम्रो अर्को जुन प्याराबोला छ वा कस्तो पनि खाले प्याराबोला हुन सक्छ, त्यस्तो प्याराबोलाहरूलाई हामी कसरी ड्र गर्छौँ वा कसरी ग्राफ गर्छौँ? किनभने एउटा इक्जाम्पल ल्याउँ। हामीले y is equal to x square वा y is equal to ax square graph गर्नुपर्दा हामीले यसभन्दा अघि हेरेको थियौँ कि यदि a लाई हामी बढाउँछौँ भने a को भ्यालु यहाँ बढ्यो भने ग्राफ स्क्विज हुन्छ, भने a को भ्यालु घट्यो भने ग्राफ एक्सप्यान्ड हुन्छ। ओके, फैलिन्छ। सो भन्नुपर्दा यो यहाँ a को भ्यालु 1 छ, यहाँ मानौ 2 भएको भए यो स्क्विज हुन्छ, यस्तो ग्राफ फर्म हुन्थ्यो यसको। ओके, भने यदि a को भ्यालु 1/2 छ वा अझै लाइक 0 भन्दा ठुलो छ तर धेरै सानो नम्बर छ भने त्यो यसरी एक्सप्यान्ड हुन्थ्यो, त्यो कुरा हामीलाई थाहा छ। ओके, यो हामी जियोजेब्रामा डिफ्रेन्ट लाइक भ्यालुजहरूको लागि हेरिसकेका छौँ यो ग्राफ कस्तो बन्छ। ओके, यसो ग्राफ कसरी गर्ने, लाइक कसरी म ड्र गर्छौँ त्यो पनि एउटा ट्रिक नै छ। हामी यहाँ सबभन्दा पहिला ट्रिक त छैन, एक्चुअली सेम प्रोसेस जस्तो हामी लाइनको ग्राफ गर्छौँ। सो हामीले यहाँ एक्स र वाइ लिएर डिफ्रेन्ट भ्यालुजहरूको लागि प्लट गर्थ्यौँ, 0 को लागि 0, फेरि 1 को लागि 1, तर हामी यहाँ नेगेटिभ भ्यालुज पनि लिन्थ्यौँ, -1 को लागि 1, फेरि 2 को लागि 4, भने -2 को लागि पनि 4। ठिक छ, यहाँ यी सबै पोइन्ट्सहरूलाई मैले यहाँ हाइलाइट पनि गरेको छु। तर एउटा प्रब्लम यो आउँछ कि यी पोइन्ट्सहरूलाई मानौँ म ग्रिन प्याराबोला इक्वेसन दिएको छ, मलाई क्वेसन छ y is equal to x square minus 6x plus 8, यो क्वेसन दिएको छ। तर यस इक्वेसनमा, यस क्वेसनमा मैले यदि यी पोइन्ट्सहरू लिएँ भने हामी हेरौँ कि यस प्याराबोला हामी ग्राफ गर्न सक्दैनौँ, किनभने यदि हामी सेम पोइन्ट्सहरू लियौँ भने हामी यहाँसम्म मात्रै सर्च गर्न सक्छौँ। ओके, भने एक्चुअलीमा यसको भर्टेक्स पनि आउँदैन। यो प्याराबोलाको जुन सेप हुन्छ त्यो सेप हामीलाई देखाउनु पर्ने छ मेन ग्राफमा, तर यहाँ हामी मात्रै 2 सम्म लिन्थ्यौँ भने पक्कै पनि यसको सेप पनि आउँथेन। सो हामी के गर्छौँ भने एक्चुअलीमा हामी सेप लाउन सक्छौँ। हामीलाई यो थाहा हुनु पर्यो कि यसको सिमेट्रिक पोइन्ट कहाँ छ, कहाँबाट लाइन अफ सिमेट्री कहाँ छ। यहाँ y is equal to x स्क्वायरमा यसको line of symmetry y axis नै थियो, त्यस कारण यो धेरै सिम्पल थियो। हामी एक्स एक्सिसको एक यतातिर भने एक यतातिर, फेरि एक उतातिर, फेरि एक उतातिर गरेर लाइन ड्र गऱ्यौँ। तर कुनै पनि parabola like general parabola y एक्सिससँग symmetric हुँदैन। जस्तो कि हामी यहाँ हेर्न सक्छौँ कि हाम्रो ग्रिन प्याराबोला y एक्सिससँग पक्कै पनि सिमेट्रिक छैन। यो हामी यहाँ अलि गौरले हेर्छौँ भने हामी यहाँ पाउँछौँ कि यो x is equal to 3 लाइनसँग symmetric छ। ओके, यहाँ जुन x is equal to 3 line छ तपाईँ हेर्न सक्नुहुन्छ कि यो जुन लाइन छ यो यस लाइनसँग सिमेट्रिक छ। भने यो हामी लाइन अफ सिमेट्री कसरी पत्ता लगाउन सक्छौँ? किनभने हामी एकचोटि गौर गरौँ, यदि लाइन अफ सिमेट्री हामीलाई थाहा छ भने हामी प्याराबोला धेरै इजिली ग्राफ गर्न सक्छौँ, किनभने अब हामी यस लाइन अफ सिमेट्रीको एक यतातिर भने एक यतातिर, फेरि एक उतातिर र एक उतातिर पोइन्ट लिएर हामी प्याराबोलाको सेप ड्र गर्न सक्छौँ। ओके, सो यो लाइन अफ सिमेट्री खोज्नको लागि एउटा ट्रिक छ वा भनौँ यस्तो एउटा फर्मुला छ। हामी जुन जेनरल प्याराबोलाको इक्वेसन दिएको रहन्छ, तपाईँ यहाँ पिक्चरमा हेर्नु, यहाँ जुन जेनरल प्याराबोलाको इक्वेसन दिएको रहन्छ कि y is equal to ax square plus bx plus c, यहाँ केही पनि हुनसक्छ। यहाँ a1 छ भने b -6 छ र c 8 छ। यसलाई हामीले माथि गिभन जुन फर्म छ यस फर्ममा लग्नु पर्यो। ओके, तर यति हामी याद गर्दैनौँ, लाइक यो हरेक क्वेसनमा यस्तो त्यो फर्ममा कसरी लग्ने त्यो सबै देखाउँदा देखाउँदा धेरै लामो समय पनि जान्छ। त्यसकारण हामी भर्टेक्सको लागि एउटा फर्मुला निकालेका छौँ। हामी त्यो फर्मुला मात्रै याद गर्छौँ र याद गर्यौँ र भयो, किनभने त्यो फर्मुला यदि हामीलाई थाहा छ भने हामी भर्टेक्स पत्ता लगाउन सक्छौँ र हामीलाई थाहा छ कि भर्टेक्स सधैँ पनि लाइन अफ सिमेट्रीमै रहन्छ। हामी यहाँ हेर्न सक्छौँ कि हाम्रो जुन भर्टेक्स छ, यहाँको भर्टेक्स कति छ तपाईँ पत्ता लगाउनु त। यहाँको भर्टेक्समा भनेको थिएँ कति छ, यहाँको भर्टेक्स छ 3, -1। हामी यहाँ हेर्न सक्छौँ कि जुन हाम्रो 3, -1 छ त्यो एक्ज्याक्टली हाम्रो लाइन अफ सिमेट्रीमा लाइ गर्छ, जुन कि x is equal to 3 छ। सो जुन पनि भर्टेक्सको x coordinate हुन्छ त्यही हुनेछ हाम्रो लाइन अफ सिमेट्री। सो यदि हामीलाई भर्टेक्स थाहा लागिहाल्यो भने लाइक हाम्रो ज्याकपट लागिहाल्छ, हामी एकदम इजिली प्याराबोला ड्र गर्न सक्छौँ। सो भर्टेक्स थाहा पाउनुको मिनिङ भयो कि हामी एकचोटि इक्वेसनमा हेरौँ, जुन माथिको इक्वेसन छ यहाँ, यस माथिको इक्वेसनमा हेर्छौँ भने हामी कम्पेयर गर्न सक्छौँ कि भर्टेक्स छ 3, -1 र हामी यहाँ हेर्न सक्छौँ कि यहाँ -3 वा सिम्पली 3, -1 हामी यहाँ हेर्न सक्छौँ। यदि हामीले यस्तो खाले इक्वेसनलाई कसरी पनि माथिको जस्तो इक्वेसनमा कन्भर्ट गरिदियौँ भने हामी भर्टेक्सको फर्मुला पाइहाल्छौँ र हामीले एकचोटि मात्रै निकाल्नुपर्छ जेनरलको लागि। त्यसपछि हामी फर्मुला मात्रै याद गरेर सबै प्रब्लम सल्भ गर्न सक्छौँ। यसको मिनिङ भयो कि अब हामी काममा लागौँ। हामी यहाँ लेखौँ y is equal to ax square plus bx plus c। यसलाई हामीले माथिको जुन फर्म छ वा सिम्पली म भनौँ यसलाई y is equal to x minus h square plus k फर्ममा लग्नु छ। अगाडिमा केही कन्सटेन्ट रहे पनि फरक पर्दैन, अगाडिको कन्सटेन्टलाई हामीलाई मतलब छैन, किनभने जुन पनि कन्सटेन्ट रहन्छ त्यस कारणले हाम्रो भर्टेक्स बदलिँदैन, हाम्रो भर्टेक्स मात्रै h र k को कारणले बदलिन्छ। किनभने हामीलाई थाहा छ कि अगाडिको जुन कन्सटेन्ट छ त्यस कन्सटेन्टले प्याराबोलाले स्क्विज र स्ट्रेच गर्ने काम मात्रै गर्छ, हैन? र भर्टेक्स हाम्रो h, k यहाँ हुनेछ। यदि हामी यस इक्वेसनसँग कम्पेयर गर्छौँ भने हाम्रो भर्टेक्स h, k हुनेछ। सो हामी अब h, k को खोजीमा लागौँ। ओके, सो हामी यहाँ डिफरेन्ट तरिकाले लाइक जसरी होस् h, k निकाल्नेछौँ। सबभन्दा पहिला हामी यहाँ फर्स्ट इक्वेसन जुन छ यो, यस इक्वेसनमा लेखौँ एक्चुअली यहाँ y is equal to ax square plus bx plus c। यसबाट हामी a common झिकौँ। यसबाट हामी a common झिक्छौँ भने के बच्यो, x square plus b by a x plus c by a, यो बचेछ। अब यसलाई हामीले क्वाड्रेटिक फर्मुलामा कन्भर्ट गर्नु छ वा एउटा पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्नु छ। सो पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्नको लागि अब म यहाँ पेज बनाऊँ। ओके, ठिक छ। यसलाई कन्भर्ट गर्नको लागि हामी हाम्रो क्वाड्रेटिक फर्मुला हुन्छ कि एक्चुअली क्वाड्रेटिक फर्मुला हुन्छ कि x minus h नै लेखौँ यहाँ। सो x minus h को स्क्वायर is equal to कति हुन्छ, x square minus 2xh plus h square. हामीले यस्तो फर्मुलामा कन्भर्ट गर्नु पर्यो, तर यहाँ माइनस छैन, सो हामी जबरजस्ती माइनस राख्छौँ। यहाँ हामी यहाँ लेख्छौँ कि x square minus minus b by a अनि यो multiplied by x plus c by a। C by एसँग हामीलाई मतलब छैन। अब हाम्रो यहाँ माइनस आइसकेछ, यो भित्रको जुन माइनस छ त्यो माइनससँग हामीलाई मतलब छैन, हामीले बाहिर माइनस लायौँ। अब हामीले यहाँ 2xh लाउनु पर्ने। x भन्दाखेरि त हाम्रो फर्स्ट टर्म छ, फर्स्ट टर्म वा जे पनि होस् यहाँ x, त्यो x त यहाँ छँदैछ, तर h भन्ने कुरा वा सिम्पली हामीले यहाँ 2 पहिला लाउनु पर्ने। सो हामी 2 लाउनको लागि यहाँ लेखौँ a x square, हामी तल माथि 2 ले मल्टिप्लाई गर्न सक्छौँ। So 2x multiplied by 2 multiply गऱ्यौँ भने डिनोमिनेटरमा पनि 2 हुनु पर्यो। सो यहाँ हुन्छ यो minus b by 2a। Okay, हामी हेर्न सक्छौँ यहाँ 2x र केही h, यो मानौ यो h छ, सो h को फर्ममा आइसकेछ। ओके गुड, तर हामीलाई h square पनि चाहियो। सो यहाँ जे पनि छ माइनस b by 2a, यसको स्क्वायर गरौँ हामी। So plus minus b by 2a को होल स्क्वायर।
यदि हामी एड गर्छौँ भने सबट्र्याक्ट पनि गर्नुपर्छ। So minus minus b by 2a को होल स्क्वायर्ड। ओके, अब हाम्रो जुन c by a छ त्यसलाई हामी केही पनि गरेको छैनौँ, त्यो त त्यहीँ रहन्छ c by a। Okay good. अब हामी अझै सिम्प्लिफाई गर्दै जाउँ। अब हामी यहाँ हेरौँ कि हाम्रो जुन यहाँ फर्स्ट तिनवटा टर्म छन् तिनीहरू पर्फेक्ट स्क्वायर छन्। X square minus 2xh plus h square, त्यसलाई हामी x minus h को होल स्क्वायरको फर्ममा लेख्न सक्छौँ। हामी यहाँ लेख्न सक्छौँ यसलाई, हामी यहाँ लेखौँ अब a common x minus h यहाँ कति छ, माइनस b by 2a को होल स्क्वायर। ओके, भने उतातिर के बचेको छ हाम्रो, एक्चुली यहाँ माइनस b by 2a को यहाँ जुन होल स्क्वायर छ, यो माथिको जुन टर्म छ यो, यसलाई हामी सिम्पली प्लस गरे पनि कुनै फरक पर्दैन। त्यसकारण यहाँको जुन टर्म छ त्यो भित्रमा यो माइनस र प्लसले कुनै फरक पर्दैन, र त्यहाँको टर्म के हुन जान्छ, simply b square by 4a square plus c by a हामी गर्न सक्छौँ। अब हामी हेरौँ कि यो अलिकति लागिरहेछ कि माथिको जस्तो फर्ममा छ, यहाँ ए बाहिर कमन छ केही, यो हाम्रो ए को मिनिङ छ कि यो यहाँको ए होइन, यो कुनै अर्कै ए हो, एक्चुअली हाम्रो यो इक्वेसनको ए हो, यहाँको जुन इक्वेसन छ त्यो इक्वेसनको ए हो। सो यो इक्वेसनको ए बाहिर छ भने x minus केहीको होल स्क्वायर छ यहाँ, प्लस केही छ, यहाँ हामी प्लस गर्न सक्छौँ यसलाई। हामी यसलाई प्लस गरौँ, अब हामी अझै माथि गरौँ, यहाँ त्यसलाई प्लस गरौँ। सो हामी यहाँ लेख्न सक्छौँ a common x minus minus b by 2a अनि यो पुराको स्क्वायर्ड। ओके, यसलाई हामी प्लस गर्छौँ भने सी अगाडि गरे पनि हुन्छ। ओके, हामी यसलाई अब अलि सिम्प्लिफाई नै गर्दौँ। यो यहाँको जुन टर्म छ यति, यसलाई हामी सिम्प्लिफाई गरेर लेखौँ। हामी यहाँ लेख्न सक्छौँ कि यहाँको एलसिएम हुन्छ 4a square. Okay, यहाँको एलसिएम हुन्छ 4a square. Okay, भने फर्स्टमा त b square रहँदै गर्छ, माइनस b square, भने सेकेन्ड टर्ममा a मात्रै छ, सो 4a ले यो मल्टिप्लाइड हुन्छ। ओके, सो यसलाई हामी लेख्न सक्छौँ प्लस 4ac। Okay, so हामीले पोजिटिभ टर्म चाहियो, सो हामी यहाँ 4ac लाई अगाडि गरेर माइनस b स्क्वायरलाई पछाडि गर्न सक्छौँ। सो हामी अब यहाँ लेखौँ कि this is, हामी लेख्न सक्छौँ plus 4ac minus b squared divided by 4a squared. Okay, so यो छ हाम्रो टर्म। ओके, र अगाडिको जुन a थियो, म सायद कहीँ मिस्टेक गरेँ, यो अगाडिको a यो टोटलमा मल्टिप्लाइड छ, सो यो अगाडिको a हाम्रो यहाँ जुन टोटल छ यसमा मल्टिप्लाइड छ, सो यो एउटा ब्राकेट यहाँ पनि थियो, सो यहाँ स्क्वेयर्ड र यहाँ यो टोटल ब्राकेट यो टोटलमा छ। ओके गुड, हामी बिस्तारै बिस्तारै आफ्नो फर्ममा आइरहेछौँ। सो अब हामी तलमा लेख्न सक्छौँ। अब यहाँ हामी लेखौँ कि this is equal to a times x minus minus b by 2a को होल स्क्वेयर्ड प्लस यहाँ बाहिरको a र यहाँ तलको a एउटा काटिन्छ, यहाँ बच्छ हाम्रो 4ac minus b square divided by 4a। अब यस इक्वेसनलाई हामी माथिको जुन इक्वेसन छ यस इक्वेसनसँग कम्पेयर गर्छौँ भने हामी डाइरेक्टली पाइहाल्छौँ कि यहाँ h को भ्यालु कति हुन्छ। यहाँ हाम्रो h को भ्यालु हुन्छ माइनस b by 2a, भने k को भ्यालु हुन्छ 4ac minus b square by 4a। Okay, so this is our vertex. हामीले भर्टेक्सको फर्मुला निकालिसक्यौँ। हामी यहाँ लेख्न सक्छौँ कि भर्टेक्स is equal to, हामी लेखौँ अब कि भर्टेक्स वा h comma k is equal to minus b by 2a र 4ac minus b square by 4a। अब जुन पनि इक्वेसन गिभन रहोस् हामीलाई चिन्ता छैन, हामी सबभन्दा पहिला भर्टेक्स निकाल्छौँ। भर्टेक्स निकालिसकेपछि हामीलाई लाइन अफ सिमेट्री थाहा भइहाल्छ, किन भर्टेक्सको एक्स कम्पोनेन्ट जुन हुन्छ त्यो एक्स कम्पोनेन्टले हामीलाई भन्छ कि जुन पनि एक्स छ त्यो छ हाम्रो लाइन अफ सिमेट्री। यहाँ हामी भन्न सक्छौँ कि माइनस b by 2a छ भने यहाँको लाइन अफ सिमेट्री हुनेछ x is equal to minus b by 2a, यो छ हाम्रो लाइन अफ सिमेट्री यहाँको। सो हामी अब यस लाइन अफ सिमेट्रीको एक पोइन्ट यता लिन्छौँ भने एक पोइन्ट यता लिन्छौँ, त्यस्तै एक पोइन्ट अझै यता लिन्छौँ र एक पोइन्ट अझै यता लिन्छौँ। यसरी गरेर हामी यो कुनै पनि प्याराबोला प्लट गर्न सक्छौँ। इजी हुन्छ अब यस्तो गर्नमा, किनभने भर्टेक्सको फर्मुला धेरै इम्पोर्टेन्ट छ।
यो थाहा भयो भने हामी धेरै कुरा बुझ्न सक्छौँ। फर्स्ट कुरा लाइन अफ सिमेट्री, र दोस्रो कुरा कि हाम्रो जुन यहाँ भर्टेक्स हुन्छ, हाम्रो जुन प्याराबोला छ त्यो कहाँबाट कर्भ हुन्छ माथि, त्यो पनि बुझ्न सक्छौँ। सो हामीले यो फर्मुला याद नै गर्नुपर्ने धेरै धेरै इम्पोर्टेन्ट छ यो। अब हामी नेक्स्ट भिडियोमा एउटा एक्जाम्पल लिनेछौँ कि हामी कुनै पनि जेनरल एउटा क्वाड्रेटिक इक्वेसन कसरी प्लट गर्न सक्छौँ त्यसका बारेमा। सो हामी नेक्स्ट भिडियोमा कुनै पनि जेनरल क्वाड्रेटिक इक्वेसन कसरी प्लट गर्न सकिन्छ त्यो एक्जाम्पल लिनेछौँ।